एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, यो हो एबिसी न्युज र म अर्जुन घा र कार्यक्रम हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा केन्द्रबाट अपरेसन हुने बिग न्युज आज फिल्डबाटै अपरेसन गर्दैछौँ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 20 भलाम स्थित छौँ। यहाँका स्थानीय कृषकले कसरी रोपाई गरिरहेका छन्, यो विषयमा आज हामी बिग न्युजमा अपरेसन गर्नेछौँ।
असार मासा चिजको वस्तु गुलिया कसार, गुलिया कसार, असार मासा चिजको वस्तु गुलिया कसार। पूर्वको ढोका उवारी हेर्दा लाएछ असार, लाएछ असार, पूर्वको ढोका उवारी हेर्दा लाएछ असार। असार मासा कुटेका चिउरा म कति साँचने, म कति साँचने, सौताको हात दुई कुड्की भात म कति बाँचने, म कति बाँचने, सौताको हात दुई कुड्की भात म कति बाँचने।
दर्शकबिन, पोखरा महानगरपालिका वडा नम्बर 20 मा यसरी नै असारे भाका गुन्जिरहेको छ। यो गीतसँगै कृषकका व्यथा, समस्या र चुनौतीको बारेमा पनि बिग न्युजमा हामी प्रस्तुत गरिरहेका छौँ।
म शान्ति पौडेल, पोखरा 20 भलाम। अब माना रोपेर मुरी उब्जाउने समय हो यो। हिजो बुढापाका पालामा पनि जस्तो केही नगर्ने व्यक्तिलाई के भनिन्थ्यो भने माना रोपी खाएर मुरी उब्जाउने समयमा कहाँ डुल्या छस् है बदमास भन्ने त्यो चलन पनि थियो। त्यो कारणले अब यो पानी आइरहेछ, यो हलगोरुभन्दा ट्र्याक्टरहरू महानगरले ट्र्याक्टरहरू एक घर एक ट्र्याक्टर त्यो भइदियो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब अहिले त ट्र्याक्टर आएको छ, कृषिमा अनुदान पनि हरेक परेको छ। अस्ति हामी यो स्कुलमा कृषिको तालिम भनेर गइयो, खाजा खर्च तपाईँलाई 50 रुपियाँ है, 65 दिन तालिम भनेको छ, तपाईँलाई खाजा खर्च 50 रुपियाँ छ है, आउँछु भने हिजो बोलायो, हामीले 3 दिनको 150 लिएर आइयो। यो लकडाउनले गर्दाखेरि बन्द भयो होइन। अब त्यहाँ कृषिलाई रकम कति आएको छ होइन, सही ठाउँमा प्रयोग गर्नु पर्यो अघि होइन। त्यसपछि अब एक घर एक ट्र्याक्टर जान्ने बुझ्ने मान्छेले अब ट्र्याक्टर आएको छ, अनुदान पाएका छन्, अब तरकारीमा पनि पाएका छन्, टनेलहरूमा पनि पाइरहेका छन्, नबुझ्ने मान्छेले काहीँ केही पनि पाएका छैनन् के। यो चाहिँ महानगरले राम्रोसँग हेरेर सबैले कसले पाएको छ कसले पाएको छैन, चाहे बोलोस् या चाहे नबोलोस्, बोल्नेले पाउने नबोल्नेले नपाउने नहोस्।
त्यसपछि सिँचाइको के कस्तो छ, बिउ बिजनको व्यवस्था के कस्तो गरेको छ?
सिँचाइ पनि बिउ बिजन पनि त्यस्तै छ। अब कुनै सङ्घ संस्था छ, समूह छ कृषिको, त्यसले पाइरहेको छ, त्यसमा समूह पनि छैन, त्यसले पाउँदैन है। अब हामी समूहमा छौँ, समूह नभएकोले पाउँदैन हामीले भनिदिन्छौँ, नियमै त्यही छ होइन। त्यो किन सबैले पाओस् न, कृषि त सबै कृषि हो, एउटा समूह मात्रै भएर कृषि त होइन नि त। त्यो कारणले सबैले पाउन्, कृषिको बिउ पाउनेले पनि सबैले पाउन्, बिउ बिजनहरू पाउनेहरूमा पनि यो ट्र्याक्टरले पाउनु पर्ने सुविधाहरू पनि हामी सबैले पाउन्, बोल्नेले पनि पाउन्, नबोल्ने पनि पाउन्।
अरू के छ, जस्तो कि अब यो रोपाइँ गरिरहँदा यो समान रूपमा अनुदानको त्यो व्यवस्था हुनुपर्छ भन्ने तपाईँहरूको माग।
त्यो एकदमै छ,
वडा नम्बर 20 ले योभन्दा अगाडि पनि हात्ती ट्र्याक्टरहरू वितरण गरेको
दिएको हो। अहिले मैले भनिसकेँ नि त, अब थाहा पाउनेले बुझ्नेले गए भोरियाले, यसरी म जस्तै थाहा नपाउने अरू पनि छन् कि जनताहरू।
छन्।
अनि त्यो थाहा पाइसकेको जनताले ए फलाना जमघटमा हुन्छ नि दोकानहरूमा चिया पसलमा बस्दाखेरि फलाना ठाउँ आज यसरी भरियो जाम न हो भन्ने त्यो छैन के। जसले भर्यो भर्यो, मैले त भरेर आएँ, मैले पाएँ के फलानाले पाएन, त होइन नि त।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। विशेष गरी ग्रामीण भेगमा कृषकहरूले कसरी रोपाइँ गरिरहेका छन् यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। बिग न्युजमा स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो नाम केशव खत्री, पोखरा 20 भलाम बास। तपाईँ यो रायलेचौर पुरानो चाहिँ रायलेचौर हो, रायलेचौर बेसी हो। हाम्रो रोपाइँ कार्यक्रम चलिरहेछ। अनि हाम्रो असार 15 त स्वाभाविक हुँदै भयो। असार 15 नभए नि हाम्रो रोप्नुपर्ने बाध्यात्मक स्थिति, यो किसानहरूले चाहिँ खेती गर्नुपर्ने हुँदा हामी अब कन्टिन्यू निरन्तर रोपि नै रहेका छौँ। विशेष गरी आज किसानहरूले अझ रमाइलो गरी रोप्ने दिन हो। आज असार 15 रोपिएन भने हिलो पस्नुपर्छ भन्ने मान्यता हिजोदेखि त्यो प्रचलन छँदै थियो। त्यो अन्तर्गत पनि कहिले हिलो नटेकेका मान्छे, रोप्दै नरोप्ने मान्छेहरू पनि आज हिलोमा आएर चाहिँ हामीलाई आफूलाई सन्तुष्टि लिने काम गर्छन् अब गाउँघरमा।
आज रोपाइँ गरिरहँदा के को भूमिकामा हुनुहुन्छ? रोप्दै हुनुहुन्छ या बाउसी?
आज यस्तो छ, पहिला पहिला हामीले त्यहाँ जोत्ने हली, गोरु अनि बाउसे, दुईवटा तिनवटा बाउसे, अब सबैको चाहिँ एउटा टिमै जस्तो हुन्थ्यो। अहिले यो नयाँ प्रविधिका कारणले गर्दा, ट्र्याक्टरले गर्दा दुईवटा गोरु सकिहाले अनि खन्ने काम पनि हामीले पहिल्यै सक्यौँ। अब अहिले विशेष गरी घरि खन्नु पऱ्यो खन्ने, अब हाम्रो बाबुहरू पनि छन्, अहिले पालो पालो जोत्ने हात्ती ट्र्याक्टरले जोत्दैछौँ।
कतिको उपयोगी छ यो एक हल गोरु भन्दा? के छ तुलना?
एक हल गोरुभन्दा यो प्रविधि हो, स्वतः नै यो चाहिँ फरक हुने नै भयो। र दुईवटा गोरुलाई बिहान उठेदेखि घाँस खुवाउनु पर्ने, कुँडो खुवाउनु पर्ने, नअगायो भने अनि त्यहाँबाट त के अरे उनीहरूले नजोत्ने धेरै कुराहरू, गोरु बुढो तरुनो धेरै कुराहरू मेला जाने नजाने विषयहरू वस्तु हुन्थ्यो भने यो त यान्त्रिकीकरणको कुरा हो। यान्त्रिकीकरणले चाहिँ सरल नै हुन्छ र सहिलोसँग हामी ढुङ्गाले अहिले बसे पनि भएको छ। अझ गोरु थिए, अब अर्का गोरु ल्याएको के अरे मेलो उठेन भन्न परेन। हात्ती ट्र्याक्टरले चाहिँ आफ्नो फुर्सद अनुसार, समय अनुसार कतिखेर पानी हुन्छ, बिहान बिहानै रोपे नि भयो, बेलुका साँझमा चाहिँ जोतेर बनाए पनि भयो। यो यस अर्थले यो चाहिँ आर्थिक रूपमा र प्राविधिक रूपमा सबै कुरामा चाहिँ यो सहज छ। यो यसले एकदमै छिटो हुन्छ।
छिटो पनि हुन्छ यसले मेरो सानो
त्यो अब ठुलो ट्र्याक्टर त त्यसै नै छिटो हुने भयो, उसले चाहिँ धेरै क्षेत्रफल गर्छ, तर गोरुको तुलनामा यसले चाहिँ सक्ने हो भने डबल त्रिपल नै काम गर्छ।
सम्बन्धित निकाय अर्थात् सरकारी निकायले यो अनुदानको व्यवस्था पनि गरेको छ, के छ?
यो करिब समूहमा सहकारीबाट समूहको 5-6-7 जनाको समूहको ट्र्याक्टर हो र अनुदानबाटै आएको ट्र्याक्टर हो। हामी आफैले पालो पालो जस कहाँ पर्छ त्यसरी गरिरहेका छौँ, मिलेर गरिरहेछ।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। कृषकहरूसँग सम्बन्धित ठाउँमा आएर कुराकानी गरिरहेका छौँ, कसरी रोपाइँ गरिरहेका छन् र रोपाइँ गरिरहँदा बिउ बिजनको समस्या, त्यसै गरी सिँचाइको समस्या लगायतको विभिन्न कुराकानी गर्दै यहाँहरूको माझमा अपरेसन गरिरहेका छौँ। यो बिचमा हामीसँग अर्का कृषक हुनुहुन्छ।
मेरो नाम मनोरथ पौडेल हो। घर चाहिँ साबिक भलाम 4, पोखरा 20 भलाम नै हो। अब हामीले यो परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणालीमा केही अन्तर त छ। हामीसँग पर्याप्त मात्रामा कृषिका औजारहरू छैनन्। हामीले गोरु र मान्छेकै सहायताबाट प्रयोग गरेर यो किसान गरिरहेका छौँ र खासै भन्ने हो भनेदेखि आकाशे पानीको भरमा काम गर्नुपर्ने हुन्छ। हामी कहाँ सिँचाइको त्यति राम्रो व्यवस्था छैन, त्यति राम्रो छैन होइन, सिँचाइ नै छैन होइन, छैन।
छैन।
अब पानी पर्दाका दिन हुन्छ नै जताततै, नपर्दाका दिन दुई चार दिनपछि सबै यो मूलहरू सुक्छ, सुक्खा हुन्छ, त्यस्तो छ। अब किसानहरूकै समस्या नै भन्ने हो भनेदेखि समयमा मल पाइँदैन, समयमा बिउ पाइँदैन होइन। अनि त्यसलाई पनि त्यो बिउलाई समयमा जर्मिनेसन टेस्ट नगरिकन तेस्रो मुलुकबाट मगाउँदाखेरि नै कृषि विज्ञहरूले जर्मिनेसन टेस्ट गरेर मात्रै बिउ मगाउनु पर्थ्यो। त्यो जर्मिनेसन टेस्ट नगरिकन बिउ मगाइने गरिन्छ होइन। त्यसले गर्दा नि थोरै किसानहरूलाई मर्का दुःख भइरहेको छ। र
जस्तो कि अहिले त स्थानीय सरकार पनि छ, जस्तो कि बिउ बिजनलाई व्यवस्था गर्नको लागि, अनुदान दिनको लागि अहिले स्थानीय सरकार पनि अलिकति
यो सबै छ, सबै कुरा छ। स्थानीय सरकारले एउटा वडा अध्यक्षले मान्नुहोस् अथवा एउटा मेयरले वा प्रदेश इन्चार्जले केही गर्न सक्नेवाला छैन। नेपाली हामी आफै बहुत अनुशासित हुनुपर्छ। अनुशासित भयो भने मात्रै त्यो पाउने हो। अब कृषि शाखा छ, कृषि शाखाले जेटिए पठाएको छ, तर मैले यहाँ भलाममा आएको जेटिए देखेको छैन। एउटा पशुको भेटनरीमा आउनुभएको थियो के एकजना भाइ, उहाँलाई भेटेँ। यहाँ कृषिमा काम गर्ने जेटिए नै भलाम हाम्रो वडामै छैन कि जस्तो लाग्छ होइन। अब वास्तवमा त फलान ठाउँमा रोपाइँ छ, मलको बिउको समस्या आदि इत्यादि कुराहरू हुन्छ नि। अब त्यो समस्यालाई अलिक कम नै हेरिने गर्छ छनलाई होइन। अब के छ भन्नुहुन्छ भनेदेखि यो हामीले त यसरी अब सबै जुटेर अब गाउँमा के हुन्छ भन्दा परेली भन्ने हुन्छ होइन, एउटाको गोरु हुन्छ, एउटा बाउसे जान यो खन्ने मान्छेलाई बाउसे भन्ने चलन छ हामी कहाँ होइन।
तपाईँ बाउसीको रूपमा हुनुहुन्छ आज।
म बाउसेको रूपमा छौँ होइन, कोही रोपारीको रूपमा आउँछौँ। हामी 4-5 घर मिलेर यसरी काम गर्ने हाम्रो चलन रहेको छ होइन। तैपनि यद्यपि अब जस्तो कि कृषिका यदि हाते ट्र्याक्टर, यहाँ ठुलो ट्र्याक्टर नआए पनि हाते ट्र्याक्टर हुन्थ्यो भने समय र श्रमको बचत हुन्थ्यो होइन।
ओहो,
अब त्यो चाहिँ सम्भावना कम छ, के भन्ने छन त
वडाले योभन्दा अगाडि हाते ट्र्याक्टरको व्यवस्था पनि गर्नुभयो,
वितरण गरेको छ। कस्तो भन्दा जसलाई दियो नि उही धनी भयो बस्यो, त्यो समूह मिलेर काम गर्नुपर्छ भन्ने त्यो जसले पायो के अरे उसको मानसिकता आउनु पर्यो, त्यो मानसिकता छैन। नभएपछि त अनि त्यहाँबाट वडाले के गर्ने र भने बाँड्ने हो, बाँड्यो। कृषि सञ्जाल छ, कृषि शाखा छ, वडा कार्यालय छ होइन। वडाको घर घरै घरको एउटा ट्र्याक्टर दिने त कुरा होइन होइन, समूहमा दिने हो होइन।
समूहमा सङ्गठन बनाएर बनाएर
समूहमा दिएपछि अब कसै कसैले त्यो हुन्छ लैजानुहोस् अथवा प्रयोग गर्नुहोस् भन्छ र हामीले त्यसरी भाडामा लिएर आएर नि काम गर्छौँ। अब कसै कसैले आफ्नै व्यक्तिगत पैसा परेको जस्तो गरेर दिँदैन, नदिएपछि उही पुरानो परम्परा अनुसार जस्तो कि अब यो जोतेरै गरियो नि। अनि हामी कस्तोमा बढी विश्वस्त भयौँ भन्दा ट्र्याक्टरमा भन्दा यसमा राम्रो हुन्छ, उसमा बाँझो छोडिन्छ भन्ने, तर त्यो छोडिँदैन, उत्पादनमा कमी आउँदैन, तैपनि अब फेरि भइराखेको भन्ने हुन्छ। त्यसले गर्दाखेरि नै हो।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिका 20 भलाम स्थितका कृषकहरूले कसरी रोपाइँ गरिरहेका छन् यो विषयमा हामी अपरेसन गऱ्यौँ। सँगसँगै उनीहरूका समस्या र उनीहरूका चुनौतीको बारेमा पनि हामी बिग न्युजमा अपरेसन गऱ्यौँ र यसपछि हामी सम्बन्धित निकाय, स्थानीय सरकार लगायत प्रदेश सरकारले ती कृषकहरूको लागि अनुदान र बिउ बिजनको व्यवस्था के कसरी गर्दैछ र उनीहरूको समस्यालाई कसरी समाधान गर्दैछ यो विषयको सवाल प्रस्तुत गर्नुभन्दा अगाडि छोटो व्यापारिक विश्राम। पछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। हामी कृषकको कथा व्यथादेखि लिएर समस्याहरूलाई हामी बिग न्युजमा अपरेसन गरिरहेका छौँ। यही सवालमा पोखरा 20 भलाम स्थित रहेको महेन्द्र प्राविधिक माध्यमिक विद्यालयका प्रधानाध्यापक हामीसँग रहनुभएको छ। यो कृषि बाली विज्ञानले यो क्षेत्रको कृषिलाई कतिको टेवा पुर्याउँछ यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। बिग न्युजमा यहाँलाई स्वागत छ।
नमस्कार, म बोधराज पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 20 भलाम घर, विद्यालय पनि वडा नम्बर 20 मा नै रहेको छ र 2073 सालमा स्थापित यस विद्यालयमा कक्षा 9-12 विषय पढाइ हुन्छ। यसमा विशेष गरी हाम्रा विद्यार्थी भाइबहिनीहरू सैद्धान्तिक कुराहरू पढेर सैद्धान्तिक ज्ञान सिकेर थोरै भए पनि आफ्नो घरमा खेती किसान पनि गर्दै आइरहेका छन्। अनि त्यसबाट उनीहरू पनि थोरै त्यहाँ आइपर्ने समस्याहरूलाई उनीहरूले आफै पाठ्यपुस्तकबाट र आफ्ना प्राविधिक जुन गुरुहरू हुनुहुन्छ उहाँहरूबाट उनीहरूले समाधान गर्दै हाम्रो यो जुन कृषि जोनको रूपमा स्थापित यो वडा छ, कृषि जोनको रूपमा हामीलाई चाहिँ पोखरा महानगरपालिकाले छुट्याएको छ। त्यसमा त्यही अनुसारले उनीहरूले एउटा थप प्रेरणा दिन सकिरहेका छन् कृषि क्षेत्रको लागि। र आगामी दिनमा हामीले अझ यसले थोरै भए पनि अहिले काम गर्दै गइरहेका छन् भाइ बहिनीहरूले भने आगामी दिनमा हामीले चाहिँ के गर्न सोच बनाइरहेका छौँ त भन्दा समयअनुसारको बालीमा के कस्ता समस्या आइपर्छन्, के कसरी बाली लगाउँदा उत्पादन बढिदिन्छ भन्ने हिसाबले हामीले अब विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोगात्मक तरिकाले अगाडि बढ्नुपर्छ भनेर मैले सरहरूलाई पनि त्यही किसिमको सन्देश त्यही किसिमको सूचना दिन गइरहेको छु। र त्यसै अनुसार उहाँहरूले पनि हामीलाई हामी सँगसँगै सैद्धान्तिक र व्यवहारिक प्रयोगात्मक ज्ञानलाई सँगसँगै लिएर गयो भने उनीहरूको सिकाइ पनि दिगो हुने र हाम्रो गाउँघरमा अरू कृषकहरूले पनि लाभान्वित हुने अवसर पाउनेछन्। यही सिलसिलामा हामीले के यो लकडाउनको समयमा थोरै समय हामीले मिलाएर केही विद्यार्थी भाइबहिनीहरूलाई बोलाएर यो बोलाउन मिल्ने अवस्था नहुँदा नहुँदै पनि उनीहरूको सक्रियताले गर्दा हामीले चाहिँ लहरे बाली र टमाटर खेती पनि गर्न गइरहेका थियौँ, गरिरहेका छौँ। र त्यसबाट अरू कृषकहरूलाई पनि यो भाइबहिनीहरूले यसरी गरे र उनीहरू आफै स्वयंले सिक्न पाए र अरू समुदायलाई पनि हामीले यसबाट यसरी गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले देखाउन पाइरहेका छौँ।
कतिको टेवा पुर्याउँछ यसले कृषि क्षेत्रमा?
यसले कृषिमा चाहिँ एउटा चाहिँ हामीलाई भाइबहिनीहरूले सिकेर त्यसलाई व्यवहारिक बनाउन धेरै उपयोगी हुन्छ। उनीहरूले सिके, अब त्यो सिकेको सिप आफूले चाहिँ व्यवहारमा उतार्न आफ्नो घर टोलमा आफ्नो घरमा रहेको करेसाबारीमा चाहिँ उनीहरूले काम गर्न सक्छन्, अरूलाई सिकाउन सक्छन्, अरूलाई प्रेरणा दिन सक्छन्। र अब हामीले के सोच बनाउँदैछौँ त भन्दा अनुगमन गर्ने प्रत्येक भाइ बहिनीहरू जुन यहाँ बाल विज्ञान पढ्ने विद्यार्थीहरूलाई अब प्रत्येकको घरमा एउटा टनेल हामीले वडाबाट चाहिँ सिफारिस गरिदिनुपर्छ भनेर भनेका छौँ। अनि उनीहरूले यहाँ पढेको कुरा उहाँ व्यवहारमा उतार्ने, अभिभावक पनि लाभान्वित हुने, अरू समुदाय लाभान्वित हुने, अनि सँगसँगै उनीहरू जाने, आज एउटा गाउँमा प्रयोगात्मक काममा जाने, भोलि अर्कोकोमा जाने, त्यो अनुसार उनीहरूले सिक्ने, गर्दै सिक्दै जाने एउटा चाहिँ अभ्यासको विकास गराउने र एउटा चाहिँ यसले राज्यलाई नै, हाम्रो टोललाई मात्रै होइन कि राज्यलाई नै एउटा थप प्रेरणा, थप टेवा मिल्छ। किनभने हामी गरेर सिक्ने हो अनि त्यही अनुसारले लाभान्वित हुने हो। केही गर्नुपर्छ, हामी विदेशै जानुपर्छ भन्ने मान्यता होइन कि अब हामीले यहाँबाट पनि केही उपलब्धि यसरी सिक्दै गयौँ भने भोलि हामी यहीँबाट थप आम्दानीका स्रोतहरू बढाउन सक्छौँ। हामी विदेश जानु पर्दैन, यहीँ आफ्नै चाहिँ घर अगाडिको विद्यालयमा पढेर हामी एउटा चाहिँ विज्ञ बनेर हामी समुदायमा पनि यस किसिमको सूचना प्रवाह अब अरू किसानहरूलाई पनि सहयोग गर्न सक्ने बनाउने खालका विद्यार्थीहरू हामीले उत्पादन गर्दैछौँ।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। यहाँले प्राविधिकको क्षेत्रबाट कृषिलाई टेवा कतिको पुग्छ भन्ने विषयमा हामी महेन्द्र प्राविधिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरिसक्यौँ र यही सवालमा स्थानीयको गुनासो, स्थानीयको समस्यालाई वडाले कसरी सम्बोधन गरेको छ यो विषयमा पनि हामी बिग न्युजमा कुराकानी गर्नेछौँ। र सोही कुराकानी गर्नको लागि हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष सिम गुरुङ पनि हामीसँग रहनु भएको छ। उहाँलाई म यस बिग न्युजमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी फिल्ड रिपोर्टिङमा आइरहँदा स्थानीयको कृषकको गुनासो के छ भने वडाले अझै पनि हाम्रो मागलाई सम्बोधन गर्न सकेन भन्ने छ। योभन्दा अगाडि अनुदानको कुराहरू, बिउ बिजन व्यवस्थापनको कुराहरू, निःशुल्क उन्नत जातका बिउहरूलाई अझै यहाँले व्यवस्था गर्नुपर्ने हो कि उहाँहरूको माग चाहिँ त्यो खालको सम्बोधन नभएको भन्ने हामीले अहिलेको स्थलगत रिपोर्टिङपछि पाएका छौँ। के भन्नुहुन्छ?
धन्यवाद यो प्रश्नको लागि। र सवाल यो हामीले यहाँको कृषकहरूलाई सहयोगको कुरा छ। स्वाभाविक रूपमा चाहिँ हामीले महानगरले पनि यो जेठाबुढाको धानदेखि लिएर हरेक हिसाबमा चाहिँ सहयोग गरिरहेको अवस्था हो र कतिपय अवस्थामा चाहिँ यहाँको कृषकहरू चाहिँ त्यो ठाउँसम्म पुग्न सकेन होला, नसकेको सन्दर्भमा चाहिँ हामीले थाहा पाएनौँ र हामीले सहयोग पाएनौँ भन्ने कुरो यो एउटा ठाउँमा छँदैछ। र पनि हामीले त्यसको लागि चाहिँ हाम्रो यहाँ कृषि सञ्जाल समिति छ, हामीले उहाँहरूसँग नै समन्वय गरेर यहाँको कृषकहरूलाई सकेसम्म चाहिँ बढी कसरी चाहिँ हामीले फाइदा लिन सक्छौँ अथवा हामीले सहयोग लिन सक्छौँ।
भन्ने हिसाबमा चाहिँ हामीले कोअर्डिनेसन गरिरहेको अवस्था हो। र अधिकांश चाहिँ कृषक साथीहरूले, कृषक दाजुभाइ दिदीबहिनीहरूले त्यो हिसाबमा चाहिँ महानगरको कृषि महाशाखाबाट वितरण गरेका चाहिँ जति पनि यो धानको बिउहरू भयो लगायतको अरू चाहिँ जति पनि कार्यक्रमहरू त्यसमा चाहिँ यहाँको चाहिँ कृषक दाजुभाइहरूले चाहिँ थाहा पाए जतिकोले चाहिँ सहयोग चाहिँ लिइरहेको अवस्था हो।
जस्तो कि हाते ट्र्याक्टरको वितरण पनि गर्नुभएको थियो समूहगत रूपमा, उनीहरूले जसले लगे जसको पहुँच थियो उसले पाए, हामीले पाएनौँ, उनीहरूले लगेकाहरूले पनि पेवा जस्तो गरेर चलाइरहेछन्, हामीले पाएनौँ भन्ने खालको गुनासो आउँछ नि।
होइन, त्यस्तो यो वास्तवमा त्यस्तो कुरा होइन। हामीले चाहिँ सबैसँग चाहिँ अब निवेदन चाहिँ अब कलेक्सन गरेर नै हामीले त्यहाँ छनौट गरेको अवस्था हो। त्यसो भएको हुनाले हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ आएका निवेदनमध्ये हामीले चाहिँ त्यहाँ चाहिँ हामीले छलफल गरेर त्यहाँनिर चाहिँ बैठकै राखेर हामीले चाहिँ छनौट गरेर दिएको अवस्था हो। र कतिपय अवस्थामा चाहिँ हुनसक्छ कुनै ठाउँमा त्यस्तो होला, तर पनि हामीले समूहमा हामीले सहकारीलाई दिएका छौँ र समूहलाई नै दिएका छौँ। त्यसो भएको हुनाले अधिकांशले त्यो हते ट्र्याक्टर जो हामीले चाहिँ बाँडेका थियौँ, वडाले आफ्नै बजेटमा चाहिँ रहेर हामीले बाँडेका थियौँ। स्वाभाविक रूपमा चाहिँ किसान दाजुभाइले त्यसलाई चाहिँ उपयोग गरिरहनु भएको छ र कहीँ कतै त्यस्तो चाहिँ घटनाहरू हुनसक्छ। त्यसो भएको हुनाले यो सबै ठाउँमा चाहिँ होइन, एका दुई त्यस्तो हुनसक्छ, नत्र भने हामीले समूहमा नै दिएकौँ। सबैजना कृषक दाजुभाइहरूले त्यो हिसाबबाट चाहिँ त्यो लाभ चाहिँ लिइराख्नु भएको छ।
जस्तो कि सिँचाइको पनि उचित व्यवस्था छैन, आकाशे पानीको पर्खाइमा बस्नुपर्छ, जसले गर्दा बिउहरू पनि सुकिसकेको अवस्था छ भनेर हामीलाई गुनासो गर्नुभएको थियो। यो विषयमा पनि सिँचाइको लागि त्यस्तो अहिले नयाँ बजेट पनि आएको छ आर्थिक वर्षको लागि, के छ त्यस्तो विनियोजन गर्नुभएको छ?
होइन, ठिक छ, ठिक छ। होइन, यो स्वाभाविक रूपमा चाहिँ यो सिँचाइको लागि पनि अब बजेट हामीलाई विनियोजित भएको थियो र बिचमा यो लकडाउनले गर्दा थोरै चाहिँ असर चाहिँ परेकै हो हाम्रो वडामा पनि। त्यसो भएको हुनाले अब त्यसको बावजुद पनि हामीले केही कामहरू गरेका छौँ र अहिले पनि हामीले यो भलाम यो फाँटको चाहिँ सिँचाइमा चाहिँ हामीले चाहिँ 50% काम सिद्धाएका छौँ र यो मुहानको काम चाहिँ हामीले यो बनाउने तर्खरमा छौँ र यसलाई पनि अहिले फेरि हाम्रो त्यहाँ पुल पनि बनिरहेको अवस्थामा पुललाई पनि डिस्टर्ब नहोस् भनेर अब त्यो काम चाहिँ सिँचाइको डिसाबसँगै हामीले सल्लाह गरेर सिँचाइको हाम्रो उपभोक्ता समितिको साथीहरूले सल्लाह गरेर यो लगत्तै दसैँ तिहारपछि नै त्यो कामलाई अगाडि बढाएका छौँ। र यहीँ हामी बोलिरहेको यही एक्लै खेतमा पनि हामीले 150 मिटरको चाहिँ हामीले कुलो निर्माण गऱ्यौँ। यो प्रदेश सांसदको चाहिँ यो पूर्वाधार विकास समितिको हिजो मात्र हामीले चाहिँ चारैजना यहाँ निर्वाचित हाम्रो क्षेत्रको निर्वाचित माननीय बिन्दु कुमार थापा अनि प्रभा कोइराला, कुमार खड्का र माननीय मिना गुरुङ उहाँसहित हाम्रो प्राविधिक टिमसहित नै हामीले चाहिँ अनुमान गरेका थियौँ। त्यसो भएको हुनाले कहीँ त्यस्तो छुटपुट चाहिँ हुनसक्छ र पनि अहिलेको नयाँ आर्थिक वर्षमा नै हामीलाई चाहिँ यो भलाम फाँटको चाहिँ सिँचाइको लागि चाहिँ हामीले सङ्घीय सरकारबाट चाहिँ लिफ्टिङबाट चाहिँ कालीखोलाकै पानी ल्याएर चाहिँ यहाँ सिँचाइ गर्ने भनेर त्यो काम चाहिँ अगाडि सारिरहेका छौँ र फेरि अहिले यो प्रदेश सरकारले यो निरन्तर बजेट हालिरहेको छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा चाहिँ यो एकैचोटि चाहिँ हुने अवस्था होइन, यो बिस्तारै हुँदै जान्छ र जहाँसम्म लाग्छ यो हामीसँग फेरि यहाँ हाम्रो वडामा चाहिँ जिल्लाको एउटा नमुना विद्यालय यानि कि हाम्रो यो प्राविधिक धारको यो बाल्य विज्ञानको चाहिँ काशी जिल्लामा एउटै मात्रै विद्यालय भएको हुनाले विद्यालयसँग नै हामीले कोअर्डिनेसन गरेर यहाँ चाहिँ स्वाभाविक रूपमा चाहिँ यो ठाउँ सुहाउँदो यो विद्यालय पनि छ। यो भलाम फाँट अहिले तत्काल यहाँ चाहिँ यो घरघरेरी अथवा यो प्लटिङमा जाने सम्भावना नै छैन। त्यस कारणले पोखरा महानगरपालिकाको लागि चाहिँ उत्पादनको लागि चाहिँ हाम्रो वडा पनि एक खालले चाहिँ यो सुइटेबल ठाउँ हो र हामीले यो अहिले पोखरा महानगर पनि यो सहरी योजना आयोग पनि गठन भएको छ र उहाँहरूसँग नै मैले चाहिँ कार्यपालिका बैठक र उहाँहरूसँग बसाइमा पनि अब तपाईँहरूले कुन ठाउँलाई कुन वडालाई चाहिँ अब यो कृषिसँग अथवा पशुसँग जोड्ने, कुनलाई पर्यटनसँग जोड्ने, कुनलाई उद्योगसँग जोड्ने हो, तपाईँले त्यो हिसाबमा पनि तपाईँहरू जानुपर्छ भनेर मैले चाहिँ आवाज उठाइरहेको अवस्था छ। त्यस कारणले स्वाभाविक रूपमा चाहिँ अब यो पछिल्लो चरणमा अब अर्को आर्थिक वर्षबाट चाहिँ यो महानगरको सहरी योजना आयोगले पनि त्यो हिसाबमा चाहिँ आफ्नो चाहिँ प्लानिङ योजनाहरू बनाउनेछ र हाम्रो माग भनेको यो पोखरा महानगरपालिकाको वडा नम्बर 20 चाहिँ यो कृषि अथवा पशुमा पनि एकदमै सुइटेबल ठाउँ छ। किनभने यो हाम्रो वडाको चाहिँ साबिक मौजा गाविस चाहिँ पशुपालनको लागि चाहिँ एकदमै उत्तम क्षेत्र हो। किनकि त्यो हामी महानगरमा मिसिनुभन्दा पहिले नै हाम्रो साबिक मौजा गाविस बाख्रा पालनको पकड क्षेत्र हो। अहिले त्यहाँ वार्षिक रूपमा चाहिँ त्यहाँको बाख्रा व्यवसायीहरूले चाहिँ 1 करोड जति रकम चाहिँ उहाँले आम्दानी गरिराख्नु भएको छ। त्यस कारणले यो सहरी योजना आयोगको हाम्रो टिमलाई पनि त्यहाँको चाहिँ उपाध्यक्ष हाम्रो डाक्टर आरसी लामिछानेजी हुनुहुन्छ, उहाँको टिमलाई पनि तपाईँहरूले अब स्थलगत नै अनुगमन गरेर कुन चाहिँ वडाको सम्भावना के छ त्यसमा चाहिँ एकदम अध्ययन गरेर त्यो हिसाबमा चाहिँ हामी महानगर जानुपर्छ र उत्पादनमा चाहिँ हाम्रो वडाले पनि यो महानगरको लागि चाहिँ केही टेवा पुग्न सक्छ, केही टेवा दिन सक्छ भन्ने हाम्रो बुझाइ हो।
पछिल्लो समय कोरोना कहरका कारण मुलुक आक्रान्त बनेको छ। यति बेला लकडाउन आदेशको जारी छ। लकडाउन भइरहँदा वडा नम्बर 20 मा कृषि क्षेत्रमा चाहिँ के कस्तो कामहरू गर्दै हुनुहुन्छ? त्यो पनि जानकारी दिनुहोस् न।
स्वाभाविक रूपमा चाहिँ यो कोभिड-19 ले, यो कोरोना भाइरसले चाहिँ हरेक क्षेत्रलाई प्रभावित पार्यो। त्यो मध्येमा चाहिँ यो कृषि क्षेत्रलाई प्रभावित पारिरहेको अवस्था हो। र हाम्रो वडा फेरि अलिक थोरै ग्रामीण भेगमा पनि भएको हुनाले यो कोर सिटीमा जस्तो एकदमै त्यस्तो प्रभाव चाहिँ धेरै कोर सिटीको जस्तो परेन। र पनि त्यसको बावजुद पनि हाम्रो वडाको चाहिँ किसान दाजुभाइ, कृषक दाजुभाइहरू लगभग अब अहिले चाहिँ यो सबैजना आफ्नो चाहिँ यो दैनिक यो कृषि काममा चाहिँ फर्किसकेको अवस्था छ। र अहिले चाहिँ धेरै जसो कृषक साथीहरू चाहिँ आफ्नो चाहिँ यो जुन खालको चाहिँ यो धान रोपाइँ, कोदो रोपाइँ छ, यो मकै पनि अब करिब करिब सिद्धिन लागिसक्यो र साबिक मौजको हकमा नि लगभग अब आधा रोपाइँ चाहिँ धान रोपाइँ चाहिँ भइसकेको छ। र अहिले हाम्रो वडामा पनि यो बाहिरबाट फर्किने जति पनि चाहिँ अब रोजगारमा गएका हाम्रो युवा साथीहरू फर्किनु छ, उहाँहरू पनि फर्किसकेर कृषिमा नै लागिरहेको र व्यावसायिक पशुहरूमा पनि उहाँहरू चाहिँ लाग्ने तर्फमा हुनुहुन्छ। र त्यसको लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ वडाले, महानगरले र हामीले सिफारिस गर्नुपर्ने ठाउँ प्रदेश अथवा सङ्घीय सरकार जहाँ हुन्छ हामीले नै सिफारिस गरेर उहाँहरूलाई चाहिँ त्यो प्राथमिकता राखेका छौँ। र अहिले चाहिँ साबिक मौजाको नि अधिकांश बाँझ भएका खेतहरू पनि उहाँले चाहिँ खन्जो गरेर अहिले चाहिँ कृषिमा नै उहाँहरू चाहिँ त्यो धान रोप्ने, कोदो रोप्नेमा चाहिँ लागिरहनु भएको छ। यो खुसीको कुरा हो। र अब हामी चाहिँ उत्पादनमा लाग्नुपर्छ है भनेर एक खालको चाहिँ कन्सेप्ट चाहिँ यो कोभिड-19ले चाहिँ हरेक कृषक अथवा हाम्रो नेपालको अधिकांश कृषक दाजुभाइहरूलाई मात्रै नभए अरूलाई पनि यसलाई चाहिँ एक खालको चाहिँ त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ, उत्पादन जानुपर्छ भन्ने एउटा सन्देश दिएको छ। त्यस कारणले यो उसलाई चाहिँ यो अवसरलाई चाहिँ यो अहिलेको जुन खालको समस्या यसलाई चाहिँ हामीले अवसरमा लिएर हामी काममा जानुपर्छ भन्ने चाहिँ सबैको बुझाइ नै त्यही छ।
दर्शकवृन्द, आजको बिग न्युजमा हामीले कृषकहरूले भोगेका समस्या, चुनौती र उनीहरूलाई कसरी सम्बन्धित संस्था अर्थात् स्थानीय सरकारले सम्बोधन गर्दैछ उनीहरूको समस्या भन्ने बारे आजको बिग न्युजमा हामी अपरेसन गऱ्यौँ। अपरेसन आजको लागि सकिन्छ। भोलि जनसरोकारका विषयलाई फेरि अर्को बिग न्युज बनाएर अपरेसन गर्नेछौँ। र आजको यो अपरेसन बिग न्युज तयार पार्दा सहयोग गर्ने सहकर्मी गीता राणाप्रति आभार प्रकट गर्दै म अर्जुन गाहा बिदा चाहन्छु। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।